मेयर साहबले त यो काठमाडौँ नेपालभरिको चाहिँ सबभन्दा चाहिँ एवान हुने तरिकाले काम गर्न लाग्नु भएछ काठमाडौँ महानगरलाई। त्यसमा हाम्रो चाहिँ उहाँहरूलाई धेरै साथ छ।
सिमेन्टको गमला आउँछ।
उता पनि छ त्यो स्याम्पल साइज चाहिँ चेन्ज हुँदैछ।
चेन्ज हुन्छ।
यो नयाँ खालको भिजन आयो फेरि, नयाँ खालको तरिका।
हाम्रो मेयर साहबको भिजन हो।
मेयर साहबको नयाँ खालको।
हजुर।
सिंहदरबार अगाडि अब त यहाँ नेताहरू धेरै यताउता आवाजावत गर्छ, छक्क पर्ला नि नेताहरू त, होइन?
अहिले छक्क परेर गइसक्नु भयो नि नेताहरू, गइसक्नु भयो अगाडि।
के हो कस्तो लागेर सर हेर्दाखेरि बिजुली बजारको पुलहरू रोप्दाखेरि?
राम्रो छ सर, मेयर साहबले राम्रो गर्नुभएको छ।
राम्रो छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको भिजन देखेर यतिखेर कर्मचारीहरू नै छक्क परेका छन् भने जनताहरू पनि तीन छक परेका छन् र मानिसहरू देख्न सक्नुहुन्छ मोबाइलबाट भिडियो खिचेर गइरहेको अवस्था छ। बाइकमा बस्दाखेरि पनि देख्न सक्नुहुन्छ एक खालको रौनकै भएको छ यतिखेर बिजुली बजार पुलमा भने यो फुलहरू रोपेर निकै रमाइलो दृश्य देख्न सक्नुहुन्छ यो बिजुली बजार ठ्याक्कै यो पुलको अगाडि। दर्शकबिन, यो भिडियो हेरिराख्दाखेरि तपाईलाई के भन्न मन लाग्छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्नु भने नबिर्सिनुहोला भन्दै, यदि तपाईहरूलाई काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको भिजन र काठमाडौँ महानगरपालिकाको टिमकै काम मन परेको छ भने कृपया सम्मान स्वरूप यो भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्नु भने नबिर्सिनुहोला।
अहिले चाहिँ मेयर साहब बालेन्द्र शाहको जुन नेतृत्व छ, मेयर साहबको नेतृत्व छ, उहाँले चाहिँ यो गर्नुपर्छ है, यो चाहिँ सौन्दर्यीकरण गर्नुपर्छ भन्ने चाहिँ कार्ययोजना बनाएर यो गरे हो।
अब यस्तो युवा एउटा नेतृत्व गर्ने मान्छे पाउनु हाम्रो विचारमा त एउटा सौभाग्य नै हो भने जस्तो लाग्छ।
12 महिना फुलाउने,
12 महिना फुलाउने तरिकाले चाहिँ यसलाई चाहिँ व्यवस्थापन हामी मिलाउँछौँ।
साँच्चीकै दर्शकबिन, पछिल्लो समय काठमाडौँको हरेक क्षेत्रमा गल्ली गल्लीदेखि लिएर चोक चोकमा यसरी नै सहरी ब्युटिफिकेसनको काम धमाधम भइरहेको छ भने तपाईँले बिजुली बजारको पुलमा पनि देख्न सक्नुहुन्छ विभिन्न खालका फुलहरू राखेर सुन्दरतामा अझै थप गरेको छ काठमाडौँ महानगरपालिकाको टिमले। मेयर बालेन्द्र शाहको भिजनलाई मान्न नै पर्छ, निकै राम्रो भिजन भनेर यतिखेर कर्मचारीहरूदेखि लिएर जनताहरू नै चकित परेका छन् मेयर बालेन शाहको यो कामले। दर्शकबिन, यो भिडियो तपाईँहरूले हेरिराख्दाखेरि के भन्न चाहनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्नु भने नबिर्सिनुहोला भन्दै अब पुरा भिडियो हेरिदिनुहोला। सर, आज त तपाईँको आउटफिट त खेलाडीको जस्तै छ त।
होइन, आज शनिबार पर्यो, पछि के अरे फुल रोप्न आएको, त्यही भएर यस्तो भयो।
शनिबार पनि फुर्सद छैन?
छैन छैन, 2-3 महिना भइसक्यो।
के हुन लागेको यो बिजुली बजारमा उल्कै गर्न
हरियाली गराउन लागेको, फुल रोप्न लागेको, ब्युटिफिकेसन गर्न लागेको सहरलाई।
के के कतिवटा गमलाहरू रोप्ने विचार
लगभग हामी यहाँ 40-50 जति हुन्छ होला।
40-50 वटा।
यो चार साइडमा हुन्छ, यसमा, त्यसमा, उतापट्टि र त्यो साइडमा।
ए, चारै साइडमा। यो आज बिजुली बजारमा सुरुवात भयो, अन्य कुन कुन ठाउँमा गर्ने तपाईँहरूले प्लान बनाउनु भएको छ?
के अरे हाम्रो बालाजुमा पनि छ वृक्षारोपण कार्यक्रम, त्यहाँ बोलाएको थिएँ, अलिक भ्याएर म यहाँ व्यस्त भएर जानु पाएन।
यता पनि भ्याउने, उता पनि भ्याउने है, अफिसमा पनि भ्याउने, कसरी मिलाउनुहुन्छ यति धेरै समय?
हजुर, भ्याउने। बिहान 5-6 बजी नै आउने हो, अनि टाइम म्यानेज भइरहेछ।
हजुर।
अब यसमा चाहिँ तपाईँको यहाँ सिमेन्ट गमला आउँछ।
हजुर।
यसमा
ए यो अहिले तत्कालको लागि यो गमला होइन?
यो फुट्छ गमला, यो माटोको गमला, यो फुट्छ, सिमेन्ट गमला आउँछ, अनि त्यसमा हालेर माटो हालेर सिमेन्ट गमला राखिदिने हो।
सिमेन्टको गमला आउँछ।
उता पनि छ त्यो स्याम्पल साइज चाहिँ चेन्ज हुँदैछ।
चेन्ज हुन्छ।
यो नयाँ खालको भिजन आयो फेरि, नयाँ खालको तरिका।
हाम्रो मेयर साहबको भिजन हो।
मेयर साहबको नयाँ खालको।
हजुर।
कस्तो लाग्छ तपाईँलाई चाहिँ मेयर साहबको भिजनहरू?
एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ है। के यो ठ्याक्कै कहिले भन्नुभयो मेयर साहबले ल यस्तो खालको चाहिँ गर्नु पऱ्यो है?
अनि मेयर साहबले पहिलेदेखि भन्नुभएको हो, हामी अन्त ठाउँ पनि विचार पनि गरेको थियौँ।
हजुर।
त्यसो भए सबै ठाउँ प्लानिङ मिलाउनु पऱ्यो, टाइम मिलाउनु पऱ्यो नि त। टाइम मिलाउँदै आज यसको पालो चाहिँ आज आयो।
यसको पालो आज आयो।
हजुर।
साँच्चीकै निकै राम्रो छ है मेयर साहबको भिजन।
एकदम राम्रो छ।
यस्तै यस्तै अब यो हरियाली यस्तै यस्तै वृक्षारोपण भयो भने त काठमाडौँ त धुलो रहितै हुने भयो त।
मजाले हुन्छ, हामी कन्टिन्यू गरिरहेको छौँ, लगभग त्यो 3 महिना जति भयो, अझ पनि हामी कन्टिन्यू गरिहाल्छौँ।
कन्टिन्यू चल्दैछ होइन?
चल्दैछ, शनिबार बिदा दिन आएको आइछौँ, गरा गरेछौँ।
शनिबार पनि मजाले काम यो सबै इनर्जी कहाँबाट आउँदो रहेछ?
होइन, मेयर साहबबाटै हो।
मेयर
साहबबाट, प्रमुख प्रशासक अधिकृतज्यूबाट, हाम्रो विभाग प्रमुखज्यूहरूबाट काम भन्नुहुन्छ।
कतिपय गुनासो पनि आइरहेको थियो अस्तितिर, वृक्षारोपण गरिरहेको थियो, कतिले चुड हालिदियो भनेर केपी भाइ पनि रुइराख्नु भएको थियो अलिकता।
के सचेतना कार्यक्रम पनि हाल्यो, त्यो माइकिङ पनि गरिनु भएको छन्, तर अलिकति त्यस्तो चाहिँ कहीँ कहीँ देखिएको छ कि त्यो बिरुवाको टुप्पो भाँचिदिने, यसरी पात चुडिदिने गरेर चाहिँ ठाउँ ठाउँमा देखियो। तर त्यस ठाउँ चाहिँ हामीले हेरेर रिप्लेस गरिदिइसकेको छौँ।
रिप्लेस भइसक्यो।
अझ पनि कतिपय ठाउँमा रिप्लेस गर्ने बाँकी छ त्यो।
के भन्न चाहनुहुन्छ? कोही कोही त अब सहयोगी मनहरू पनि धेरै छन्, कोही कोही त त्यस्तो अब चुडाउने खालका मनहरू
गर्नु भएन। मैले अस्ति पनि भनेको छु कि यो बिरुवाको मार्नु र छोराछोरी मार्नु एउटै हो कि, जस्तो हामी बच्चाहरूलाई माया गर्छौँ नि त्यसै खालको माया बिरुवाहरूलाई पनि गरिदिनु पऱ्यो भन्ने अनुरोध गर्छु। त्यस कारणले प्लिज चाहिँ त्यो चुड्ने, चिमट्ने, भात दिने काम चाहिँ नगरिदिनु होला। बरु सकिन्छ भने 10, 20, 50वटा बिरुवा चाहिँ।
कुन बिरुवा भन्छ हामी भन्छौँ ल्याउनु होला, तपाईँ पनि आउनु होला, सँगै मिलेर सहकार्य रोपौँ भन्न चाहन्छु।
अन्तिममा छौँ, मेयर साहबलाई कसरी सम्झिनुहुन्छ? मेयर साहब लगायत काठमाडौँ महानगरपालिकाको सम्पूर्णलाई कसरी सम्झिनुहुन्छ यहाँबाट?
हजुर होइन, यहाँबाट त अब यो प्रोग्राम आज शनिबार पनि हो होइन, सबैजनाले अब तपाईँको च्यानल मार्फत पनि हेरिरहनु भएको छ।
हजुर,
हामी यो कन्टिन्यू हामी काम गर्छौँ। हामीलाई चाहिँ मेयर साहबले चाहिँ एकदम प्रोत्साहन दिनुभएको छ, त्यसलाई हामी कन्टिन्यू रूपमा कार्यक्रम अगाडि बढाउँछौँ।
एकदम धन्यवाद।
हस् म नवराज थापा।
शनिबार पनि खटिराख्नु भएको छ र नवराज थापा यतिखेर सहरी समृद्धि महानगर भनेर यतिखेर उहाँले जुन खालको लगातार यसरी काम गरिराख्नु भएको छ र देख्न सक्छौँ यतिखेर बिजुली बजार निकै चिटिक्क भएको छ। अनुप सर पनि बिहान बिहान, सर तपाईँ पनि बिहान बिहान वृक्षारोपणमा गरियो, पत्रकारहरूले गर्दैनन् भन्छ तर तपाईँ अघिदेखि खटिराख्नु भएको
आइलाग्यो। ए वृक्षारोपण गर्यो, वृक्षारोपण फुल बिरुवा रोप्यो। हामी बोट बिरुवा रोप्ने होइन, फोहोर सोर्ने सबै गर्छौँ हामी।
छ। मेयर साहबको भिजन कस्तो लाग्यो? यो बिजुली बजारमा त नयाँ खालको गमला आएछ नि फेरि।
यो एकदम ठिक छ, किनभने यो चाहिँ नि मेयर साहबको मात्र काम होइन, महानगरपालिकाको कर्मचारीको मात्र होइन, पत्रकार, सांसद सबैको काम हो। यहाँ चाहिँ महानगरवासीको काम हो र सबै हामी चाहिँ नि मजाले मिलेर काम गऱ्यौँ भने महानगरलाई नमुना सहर बनाउन सम्भव छ। नभए चाहिँ नि
सिंहदरबार अगाडि अब त यहाँ नेताहरू धेरै यताउता आवतजावत गर्छ, छक्क पर्ला नि नेताहरू त होइन? तिन छक्क गइसक्नुभयो, के हुँदैछ है काठमाडौँमा?
अहिले छक्क परेर गइसक्नु भयो नि नेताहरू, गइसक्नु भयो अगाडि नै। मन्त्रीज्यूहरू हो काठमाडौँमा हेर्नुहोस्, पुल चाहिँ नि यो विदेशी स्तरको पुल बनाएको छ होइन, त्यसलाई अब संरक्षण गर्नु, यो भर्खरै यो रेलिङहरू लगाइएको छ, मान्छे लड्ला भनेर सबै राम्रो भएको छ। जय बालेन ल।
लामो समयदेखि जय बालेन मिल्दैन, लामो समयदेखि तपाईँ पनि है काठमाडौँको हरेक गतिविधिहरू खिचिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ अप्रत्यक्ष रूपमा है।
धेरै बोल्नु मिल्दैन, मैले सक्दिनँ, जान्दिनँ होइन। हजुर एक वर्ष भयो, एक वर्ष भयो हामीले राम्रो कामलाई किन सहयोग नगर्ने भनेर हामी अगाडि बढे हो।
खासै तपाईँले चाहिँ काम गरेको चाहिँ किन खिच्नुहुन्न आफैले?
आफैले गरेको त म अब आज मौका पऱ्यो, यस्तै बेलामा खिच्ने हो होइन।
ल एकदम अनुपजी धन्यवाद।
हस्, thank you.
Golden टिभीको सञ्चालक हुनुहुन्छ र लामो समयदेखि काठमाडौँको। सर नमस्कार, अघि भर्खर मात्र तपाईँ अर्कै ठाउँमा छु भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ आइपुग्नु भएछ टुप्लुक्क, चारैतिर भ्याइराख्नु भएको छ, शनिबार पनि छ।
होइन, यहाँ फर्केर आयौँ अहिले।
अनि मेयर साहबले के गर्न लाग्नु भयो फेरि यतातिर? अचम्मै गर्नुभयो मेयर साहबले।
यो काठमाडौँ होइन, यो काठमाडौँ हरियाली बनाउने होइन।
हजुर
अब यहाँ सर पनि हिँड्नुहुन्थ्यो, यो बाटो त सधैँ हिँडिरहनुहुन्छ नि त, देख्नु भएको थियो त।
एकदम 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 देखिएको थिएन सर।
योभन्दा अगाडि पनि त थियो नि त, यो पुल त बनेकै 5 वर्ष भइसक्यो होइन।
हजुर हजुर
यो पुल बनेकै 5 वर्ष भइसक्यो। यहाँ पनि विभिन्न राज्य सञ्चालन गर्ने नेताज्यूहरू हिँड्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू हिँड्नुहुन्छ, यहाँका वरिष्ठ होइन जो चाहिँ राजनीति गर्नुहुन्छ, राजनीतिक नेताज्यूहरू हिँड्नुहुन्छ। तर यसो गर्नुपर्छ भनेर यो दिमागमा त भनौँ न उहाँहरूको सोचाइ थिएन नि त।
थिएन थिएन।
त्यसै कारणले अहिले चाहिँ मेयर साहब बालेन्द्र शाहको जुन नेतृत्व छ, मेयर साहबको नेतृत्व छ, उहाँले चाहिँ यो गर्नुपर्छ है, यो चाहिँ सौन्दर्यीकरण गर्नुपर्छ भन्ने चाहिँ कार्ययोजना बनाएर यो गरे हो।
कृष्ण सर, हामीले यो कुन चाहिँ कुन चाहिँ बिरुवाहरू यहाँ राख्दैछौँ, कतिवटा राख्ने छ प्लान?
हामीले बेगमबेली, यो विशेष गरेर बेगमबेली, कलरै पछिको बेगमबेली हो, सिर्फ तपाईँले देख्न सक्नुहुन्छ बेगमबेली, यो चाहिँ आकर्षक बिरुवा हो।
हो
त्यसै कारणले यो चाहिँ यसलाई संरक्षण गर्नु पनि पर्छ होइन।
हजुर।
त्यसमा यो बेगमबेली दुवैतिर दायाँ बायाँ नै बेगमबेली हुन्छ। अब हामी सिमेन्टको गमलामा राख्छौँ, ठुलो गमलामा। यो चाहिँ अहिले सानो गमला छ होइन, यसलाई चाहिँ ठुलो गमलामा रूपान्तरण गरेर यसलाई चाहिँ राख्छौँ।
पछिल्लो समय एक खालको तपाईँ अलिकति दुखित भएर होइन युनिफर्ममा हुनुहुन्थ्यो त्यतिखेर त अलिक दुखित हुनुहुन्थ्यो, त्यो भिडियो धेरैले हेर्नुभयो, अलिकता नबाँचिदिनु होला, अलिकता नकुचिदिनु होला हामीले रोपेको बिरुवा, त्यो पनि हाम्रो सन्तान हो भनिराख्नु भएको थियो। अहिले त्यस्तो कतिको घटेको छ या के छ?
होइन, छैन छैन। 6 महिनाको बच्चाको घाँटी निमोठ्नु र महानगरपालिकाले रोपेका बिरुवाहरूको टुप्पो निमोठ्नु एउटै हो।
हजुर।
त्यस कारणले 6 महिना को बच्चाको घाँटी निमोठेर जति पीडा हुन्छ नि, अभिभावकलाई जति पीडा हुन्छ नि, त्यो पीडा नगरवासीलाई पनि हुनुपर्छ। र यो बिरुवा चाहिँ टुप्पो भाँच्ने, फुल चिमोट्ने, फुल टिप्ने चाहिँ नगरिदिनु होला, मेरो बारम्बार आग्रह छ। र हरियाली आयोजना काठमाडौँ महानगरपालिकामा भर्खरै स्थापना भएको हरियाली आयोजना होइन, त्यो आयोजनाका प्रमुख नवराज थापाज्यू, धनपति सापकोटाज्यू, सिङ्गो हरियाली आयोजनाको टिमले पनि आग्रह गरेको छ। र विशेष गरेर भनौँ, अहिले महानगरपालिकाले एउटा सार्वजनिक सञ्चार माध्यमबाट विज्ञप्ति पनि प्रकाशित गरेको छ। जहाँ जहाँ जसको पसल अगाडि चाहिँ बिरुवा रोपेको छ, घर अगाडि बिरुवा रोपेको छ, त्यो बिरुवालाई संरक्षण गर्ने नगरवासीको पनि दायित्व हो। त्यस कारणले जथाभावी बिरुवा नचिमोटिदिने हाम्रो आग्रह हो।
हुन्छ कृष्ण सर, एकदम धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
सर नमस्कार, नमस्कार।
यतापट्टि हरियाली। ओहो,
हातमा हातभरि है माटो।
हजुर हजुर हजुर
बिजुली बजार निकै चिटिक्क हुन थालेछ अहिले।
हजुर, अहिले अब बिस्तार बिस्तार चाहिँ सुधारको क्रमहरू जारी छ। अब बिस्तार यो हरियाली आयोजनाद्वारा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ नि बिरुवाहरू प्लान्टेसनहरू गर्ने, डेकोरेटेड प्लान्टहरू चाहिँ ठाउँ ठाउँमा राख्ने कामहरू भइरहेको छ।
न दिन भन्नुहुन्छ न रात भन्नुहुन्छ न होइन शनिबार भन्नुहुन्छ न आइतबार भन्नुहुन्छ, यसरी जोस ऊर्जा कहाँबाट आउँदो रहेछ सर तपाईँहरूलाई अहिले?
होइन, अब यो हाम्रो महानगरपालिकालाई कसरी राम्रो बनाउने भन्ने विषयमा त यसै नै हामीलाई चाहिँ नि जोस र जाँगर त आउने नै भयो। के के गर्ने हो, एकदम एक्टिभ भिजन हो मेयर साहबले लिनुभएको त, एकदम एक्टिभ एउटा चाहिँ साहसी भिजन हो।
मेयर साहबको भिजन चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
उहाँले लिनुभएको भिजनप्रति हामी गौरव गर्छौँ, हामी रेस्पेक्ट गर्छौँ उहाँलाई। अब यस्तो युवा एउटा नेतृत्व गर्ने मान्छे पाउनु हाम्रो विचारमा त एउटा सौभाग्य नै हो भने जस्तो लाग्छ। अर्थ त अब उहाँले गर्नुभएको अब एउटा एक्टिभ एक्सनहरू चाहिँ नि हामीलाई चाहिँ उहाँको त्यो एक्सनप्रति चाहिँ हामी चाहिँ एकदम चाहिँ गौरव गर्छौँ, हामी रेस्पेक्ट गर्छौँ। त्यो मेरो नाम विष्णुबहादुर खड्का हो।
हजुरको नाम चाहिँ भनिदिनुहोस्।
हजुर हजुर हजुर, मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो हजुरसँग कुरा। ल चिटिक्क हुँदैछ नि सर है काठमाडौँ बिहान बिहान ड्युटीमा?
एकदम एकदम सर। ड्युटीमा।
यो बिजुली बजारमा फुलहरू राखिएको रहेछ, गमलाहरू है, चिटिक्क भएको छ।
हजुर, ठिकै भएको छ।
काठमाडौँमा अहिले कतिको सहज छ सर यो ट्राफिक व्यवस्थापन गर्नको लागि? धुवाँ धुलो अलिक कम भएको जस्तो महसुस गर्छौँ हामीले, तपाईँलाई त कस्तो लाग्छ?
कमै छ सर, कमै।
कस्तो लाग्यो त सर सरलाई चाहिँ यो झट्ट हेर्दाखेरि बिजुली बजारको फुलहरू रोप्दाखेरि?
ठिक छ, एकदम राम्रो छ सर।
राम्रो छ,
हाम्रो मेयर साहबले राम्रो गर्नुभएको छ।
मेयर साहबले राम्रो गर्नुभएको छ। अहिले तपाईँहरूलाई पनि केही सहज भएको छ, ट्राफिक र काठमाडौँ महानगरपालिकाको सहकार्य राम्रो भएको छ।
भएको छ सर, सजिलै भएको छ।
कति वर्षको हुनुभयो तपाईँ?
म 23 भयो सर।
भर्खरको हुनुहुन्छ है ड्युटी जोइन गर्नुभएको, यस राम्रो काम गरिराख्नु भएको छ, खुसी लाग्यो।
हजुर, thank you sir.
ट्राफिक सर हुनुहुन्थ्यो र उहाँले पनि एकदमै मेयर साहबले गर्नुभएको काम एकदम राम्रो छ भन्नुभयो। र पारिपट्टि पनि केही समयपछि बिरुवा रोप्नेछ, त्यो पनि हामी देखाउनेछौँ भने अहिले देख्न सक्नुहुन्छ बिजुली बजारको मुहार नै परिवर्तन भएको छ। एक खालको रोनक, एक खालको मौसम भन्न चाहन्छु रोमान्टिक भएको छ। रोमान्टिक हामीले यस्तो चाहिँ गार्डनतिर मात्रै देख्थ्यौँ भने यतिखेर अब काठमाडौँ सहरमा पनि देख्न सक्छौँ र फुलहरू रोपेर निकै आकर्षण गर्न सक्छ यो फुलहरूले धेरै जनताहरूको नजर र धेरै मान्छेहरू यहाँ फोटो पनि खिचाउन आउनुहुनेछ र टिकटक पनि बनाउन आउनै हुनेछ जस्तो लाग्छ, किनभने यहाँ हामीले भिडियो देखाइराख्दाखेरि पनि धेरैको मन लोभिसकेको होला। र म पनि अहिले एउटा फोटो खिच्छु दर्शकबिन र देख्न सक्छौँ, आहा कति मजा आएको छ काठमाडौँको बिहान पाखाको दृश्य। 12 महिना फुलाउने।
12 महिना फुलाउने तरिकाले चाहिँ यसलाई चाहिँ व्यवस्थापन हामी मिलाउँछौँ। अब अहिले यो माटोको गमलामा छ, अब यसलाई फोरेर सिमेन्टीको अलिक ठुलो गमलामा यसो देख्दा पनि गमला पनि आकर्षक देखिने खालको अनि फुल पनि 12 महिना फुलाउने तरिकाले काम गर्दैछौँ।
हजुर। यो आइडिया कहाँबाट आयो? भिजन यस्तो गर्नुपर्छ है बिजुली बजार पुलहरूमा यसरी रोप्नुपर्छ यो फुलहरू भनेर कहाँबाट आयो आइडिया?
यो पुल अनुसारको फुल चाहिँ एकदम राम्रो छ, सोधार छ। यसको फुल मुनि खाली अलि उजाड देखेको हुनाले यो फुल फुलाउने तरिकाले गऱ्यौँ। अब जस्तै दायाँ बायाँ हरियाली हुन्छ अनि यो बिचमा चाहिँ फुलेको फुल राम्रो हुन्छ भन्ने तरिकाले त्यो कन्सेप्ट तरिकाले हामीले काम गरेको हो यो।
अब यो फुलको संरक्षण गर्ने जिम्मा होइन, यसलाई रेखदेख गर्ने जिम्मा तपाईँले लिनु भएको छ।
हजुर,
मेयर साहबले तपाईँलाई भन्नुभएको छ, ठुलो जिम्मेवारी छ। कतिको सहज भइरहेछ मेयर साहबसँग मिलेर काम गर्दा?
होइन, मेयर साहब एकदम चाहिँ बुझेको हुनुहुन्छ, उहाँकोसँग काम गर्न एकदम सहज छ। अब हामीले चाहिँ कसरी हुन्छ यो काठमाडौँ महानगरलाई अब कतै फुल फुल्ने, कतै हरियाली हुने, ठाउँ ठाउँमा चाहिँ कतै खाली नराखिकन ग्रिनरी बनाउने तरिकाले हामी लागेका छौँ, त्यसलाई हामी सम्पन्न गर्छौँ।
हजुर,
मेयर साहबले त यो काठमाडौँ नेपालभरिको चाहिँ सबभन्दा चाहिँ एवान हुने तरिकाले काम गर्न लाग्नु भएको छ काठमाडौँ महानगरलाई। त्यसमा हाम्रो चाहिँ उहाँहरूलाई धेरै साथ छ। ल,
धेरै साथ दिनुहुन्छ। हस्, हजुरको अन्तिममा परिचय दिनुहोस् न मलाई।
मेरो रबिन गौतम हो।
एकदम धन्यवाद रविन सर। देख्न सक्छौँ यतिखेर काठमाडौँ महानगरपालिकाको कर्मचारी सरहरू पनि निकै खटिराख्नु भएको छ र एक खालको जुन भिजन छ मेयर साहबको भिजनलाई पनि यतिखेर उहाँहरूले अगाडि बढाइराख्नु भएको छ र काठमाडौँको सडकहरू यतिखेर निकै राम्रो पनि भएको छ र सँगसँगै यस्ता खालका सहरी ब्युटिफिकेसनका लागि यसरी गमलाहरू फुलहरू रोपिराख्दाखेरि वृक्षारोपण गरिराख्दाखेरि झनै एक पोइन्ट थपिएको छ र जुन खालको हौसला जुन खालको ऊर्जा यतिखेर नेपाली जनताहरूले देखाइरहेको छ, हाम्रो भिडियो हेरिराख्दाखेरि पनि धेरै मानिसहरूले पोजिटिभ कमेन्ट गरिराख्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीले प्रायः सबै कमेन्टहरू पढिरहेका हुन्छौँ र सबैमा हामीले भ्याएसम्म रिप्लाई पनि गरिरहेका हुन्छौँ। तपाईँहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला दर्शकवृन्द।